अब यही हो, एउटा सिनेमा रिलिज हुँदैछ पुस 4 गते, त्यसकै लागि अलिकति प्रचार प्रसार अब दर्शकहरूलाई जानकारी त दिनु पऱ्यो नि सिनेमा आउँदैछ भनेर। यो सिनेमाको मूल उद्देश्य भनेकै इन्टरटेन हुन्छ, इन्टरटेन त छँदैछ, त्यसको अलावा अब अलिकति समसामयिक विषयवस्तु, अहिले भएका घर घरका कहानीहरू, वडा वडाका कहानीहरू, देशमा भएको व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, यी सबै कुरा अनि एउटा युवाहरूमा भएको एउटा चाहिँ अन्यलता, यी सबै कुराको सम्मिश्रण नै हो झरीपछिको इन्द्रेणी। भूमिका त यसो चाहिँ प्रोग्राममा डिस्कस नगरौँ, किनभने अब अर्को हप्ता फ्राइडेदेखि रिलिज हुँदैछ, थाहा हुन्छ। अलिक फरक छ, विगतमा काम गरे भन्दा केही न केही फरक छ। डेफिनेटली पहिलाभन्दा फरकै छ, किनभने फरक सेम गरिरहेको कुरा गर्नु मजा आउन्न, त्यसकारण अलिकति पृथक भए हुनाले नि मैले काम गरेको हो, फरक छ, थाहा हुन्छ। अब फ्राइडेबाट हलमा गएर हेर्दा चाहिँ ए हो रहेछ, के फरक रहेछ भने थाहा हुन्छ। अभिनयको परिभाषा नै छैन, अब यो त मनबाट आउने कुरा हो होइन, कति कुराको चाहिँ शब्दमा डिस्क्राइब गर्न सकिन्न। यो एउटा फिलिङ हो, एउटा चाहिँ सेन्टिमेन्ट हो, यो एउटा डिजायर हो, यो एउटा चाहिँ चाहना हो, यो इच्छा आकाङ्क्षा हो, यो एउटा मन परेको पेसा हो। हामी मन नपरेको पेसा विभिन्न फिनान्सियली कारणले काम गर्छौँ होला, तर यो चाहिँ मन परेको विधा हो। त्यसकारण कलाकारिताको डिस्क्राइब गर्न सकिन्न, यो एउटा सागर जस्तै छ। विदेश जानु आफ्नो सोख हो, आफ्नो चाहना हो, एउटै जुनीमा भिन्न भिन्न किसिमको लाइफको परिकल्पना गर्नु त पाइन्छ, त्यो नैतिक अधिकार पनि कुरा हो। कति मान्छे रहरले जानु होला, कति मान्छे बाध्यताले जानु होला, कति मान्छे पारिवारिक प्रेसरले जानुहुन्छ होला, कति मान्छेलाई होइन यो जीवन यो पेसामा मात्रै कति अलिक पृथक संसार पनि हेरौँ त्यो हिसाबले जानुहुन्छ होला। त्यसको चाहिँ अब राजनीतिक कुरा छ। अब एउटा कलाकार एउटा चाहिँ राम्रो लिडर हुन्छ म कमै पत्याउँछु, किनभने नेपालको परिप्रेक्ष्यमा एउटा सिस्टममा चलेको देशमा चाहिँ सम्भव छ। यो देशमा यति धेरै चाहिँ अनियमितताहरू छन्, यति धेरै समस्याहरू छन्, तलदेखि माथिसम्म समस्या छ। एउटा कलाकार जसको मन सफा हुन्छ, जो सफ्ट हुन्छ, ती व्यक्तिले को लिडरसिपले सफलता पाउँछ भन्ने कुरामा म ढुक्क छैन। त्यसकारण कति मान्छेलाई रहरले जानुहुन्छ, तर त्यहाँ गएर काम गर्न पाएन भने राज्यमा जानुको कुनै अर्थ छैन। त्यहाँ गएर म देशलाई चाहिँ एउटा चाहिँ आमूल परिवर्तनको आभास दिलाउँछु, जनतालाई प्रत्यक्ष एउटा सुशासनको चाहिँ प्रत्याभूति दिलाउँछु, और यावत जनतामा रहेका, देशमा रहेका अहिले यावत समस्याहरूलाई समाधान गर्छु, चाहिँ शिक्षा स्वास्थ्य फ्री गराउँछु, स्वदेशमै रोजगारको चाहिँ समस्या रोजगारको चाहिँ समाधानको लागि चाहिँ पहल गर्छु, विदेश जान कम गर्छु, नेपालका चाहिँ श्रमजीवी व्यक्तिहरू होनहार चाहिँ नौजवानहरूलाई विदेश जान रोक्छु, चाहे त्यो शिक्षाको माध्यमबाट होस्, चाहे स्वास्थ्यको माध्यमबाट होस्। यी सब कुरा गर्नको लागि चाहिँ धेरै कुराहरू छन्, तर त्यस्तो ठाउँमा यति धेरै समस्या भएको ठाउँमा चाहिँ एउटा कलाकार गएर सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई म ढुक्क छैन। अब एउटा पाटो डार्क छ, हामी जहिले पनि अँध्यारोलाई मात्रै हेर्ने होइन, मान्छे अप्टोमेस्टिक हुनुपर्छ, होपफुल्ली हुनुपर्छ, मान्छे होपफुल हुनुपर्छ। म चाहिँ एकदमै अप्टोमेस्टिक मान्छे हुँ। अँध्यारोपछि उज्यालो हुन्छ होइन, पानीमा सधैँ झरी परिरहँदैन, झरीपछिको इन्द्रेणी पनि यो हाम्रो फिल्मको पनि कुरा छ, झरीपछि इन्द्रेणी पनि एकदमै आनन्द, जसले आनन्द दिलाउँछ, त्यस कारण बिग्रिएपछि बन्छ। म अलि अप्टोमेस्टिक छु, निराशा छैन। जुन कुरा नहुनु थियो भइहाल्यो, हुन पनि यो धेरै पछि उकुस मुकुस भएको कारणले यो प्रफेसन भएको, यो ब्रस्ट भएको होइन, यो एकैचोटि भएको कुरा होइन। यो अति यो 75 वर्षदेखि अति जनताको फिलिङसँग खेलेको र अति भएर मान्छेले यो कुरा भएको हो। यसको तत्कालीन समस्या खोजिएन भने, यसलाई हल्का रूपमा बुझ्यो भने चाहिँ फेरि अर्कै किसिमको चाहिँ रेभोल्युसन हुनसक्छ। यो जति पनि नेपाली नेताजीहरू हुनुहुन्छ, ल मेकर हुनुहुन्छ, सिस्टमलाई लिड गर्नुहुन्छ, उहाँहरू सचेत हुन जरुरी छ, सुध्रिन जरुरी छ, सम्हालिन जरुरी छ। नेपाली फिल्म क्षेत्र हो, उद्योग भन्न मिल्दैन, उद्योग भइसकेको छैन। नेपालको सरकारले खासै त्यसलाई उद्योगको रूपमा परिभाषित गरेको पनि छैन, त्यो किसिमको चाहिँ समाधान सुविधाहरू उपलब्ध गराएको पनि छैन। काहीँ बजेट भाषण हुँदै गर्दा सिनेमाको लागि भनेर, सिनेमा उद्योगको लागि भनेर कुनै बजेट छुट्याएको पनि छैन। त्यसले गर्दाखेरि सिनेमा उद्योग नभनौँ, एउटा क्षेत्र हो। यहाँ चाहिँ एउटा सेन्टिमेन्ट फिलिङले चलिरहेछ आजसम्म।
होइन। यसलाई व्यावसायिकतामा रूपान्तर गर्न लागि त सरकारको पनि त एउटा चाहिँ दृढ सङ्कल्प हुनुपर्छ, नीति नियम हुनुपर्छ, यसलाई पनि एउटा उद्योग रूपमा उहाँले लिनुपर्छ। अब हामी कलाकार भनेको छ, सिनेमा क्षेत्र भनेको छ, इन्टरटेनमेन्ट फिल्ड भनेको छ, गहना भनेको छ, तर गहनाको चाहिँ मूल्य भएन, होइन। त्यो मूल्य नभएपछि त्यो फलाम जस्तो हो। सुनको मूल्य, हिराको मूल्य भएन भने त्यसलाई फलामको रूपमा लिइन्छ। अहिले बरु फलाम मूल्यवान होला, त्यस्तो भएको छ कलाकारको। यो सायद यो मैले भनिहालेँ, रातपछि दिनुहुन्छ। राम्रो कलाकार बन्न चाहेर भन्ने कुरा होइन, त्यो अटोमेटिकल्ली नै अब सिकेर सिकिने कुरा पनि होइन, एउटा फिलिङ हो। एउटा चाहिँ कति कति मान्छेहरू जन्मिँदै एउटा कलाकारितामा नै लाग्छु भनेर जन्मिया हुन्छ, कति मान्छेहरू म जन्मिँदै म लिडर नै हुन्छु भनेर, देशलाई लिड गर्छु भनेर जन्मिया हुन्छ, कति मान्छे म प्रशासनिक उसमा चाहिँ जान्छु भनेर हुन्छ, कति मान्छे पाइलट बन्छु भनेको छ, कति मान्छे फोर्समा जान्छु भनेको हुन्छ, होइन। कोही डक्टर बन्न चाहेको हुन्छ, कोही इन्जिनियर बन्न चाहन्छ। यो पेसा हो, यसलाई चाहिँ म यो गऱ्यो भने चाहिँ उत्कृष्ट कलाकार बन्छ भन्ने कुरामा चाहिँ म त्यसलाई ठोकुवा गरेर भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ भन्छु, लागि चाहिँ पर्नुपर्छ, मनदेखि लागि पऱ्यो भनेदेखि एक न एक दिन सफल होइन्छ। त्यही हो। एउटा कुरा टेक्नोलोजीले अलिकति फड्को मारे हो, त्यो समयलाई जान्छ क्रेडिट चाहिँ, यो व्यक्तिले गरे पनि होइन, फिल्म क्षेत्रको व्यक्तिले गरे पनि होइन, समयले नै यसलाई चाहिँ टेक्नोलोजी चेन्ज भयो, डिजिटाइज भयो अलिकति। अनि अर्को कुरा कलाकारहरूको इन्कम सोर्स पनि बढ्यो। पहिला पहिला यति धेरै कमाइ हुने थिएन, अहिले चाहिँ सबै कलाकारले, अहिलेका चलेका कलाकारहरूले चाहिँ विदेशिनु पर्दैन, त्यो राम्रै किसिमको कमाइ हुन्छ। सिनेमा क्षेत्रमा लागेर पनि एउटा चाहिँ ल्याभिज लाइफ त हुँदैन, तर एउटा म एउटा नर्मल नेपालीको एभरेजको लाइफ बिताउँछु भन्दा फुलफिल हुन्छ, त्यही हो फरक भने। अब सिनेमा एउटा उमेरमा काम गरिन्छ, त्यसपछि पारिवारिक जिम्मेवारी हुन्छ, एज बढ्दै जान्छ, अनि आफ्नो ब्याङ्क एकाउन्टको चाहिँ ब्याङ्क चाहिँ मा चाहिँ पैसा हेर्छ, म फिनेन्सियली कति स्ट्रङ भयो भने हेर्छ, अब आगामी दिन मसँग कति बाँकी छ, अब मैले यही क्षेत्रमा यसरी बिताएँ भने म अगाडि मेरो फ्युचर के हुन्छ भन्ने कुरा पनि उसले सोध्छ, अलिक मेच्योर भएको हुन्छ। त्यसपछि उसले सोध्छ होइन अब यहाँ मात्रै गरेर मेरो जीवन सिक्योर छैन भन्ने सोचेपछि अनि विभिन्न पेसा चेन्ज गर्ने, पेसा चेन्ज गर्ने क्रममा चाहिँ कसैले यहीँ बसेर पनि भिन्नै किसिमको चाहिँ व्यापार व्यवसायमा लागेको हुन्छ, कोही चाहिँ होइन म अब अर्कै दुनियाँमा गएर अर्कै संसारमा बस्छु, यो दुनियाँबाट टाढा अर्कै देशमा गएर आनन्दको लाइफ त्यहाँको पनि जीवनी हेर्छु भन्ने किसिमले पनि, र पारिवारिक अलिक विशेष गरेर त बच्चाहरूको कारणले पनि मान्छेहरू हुन्छ, बच्चाहरूलाई अब अमेरिका अस्ट्रेलिया जानु परेको हुन्छ, अनि उनीहरूले अब एभ्रिडे अब प्यारेन्ट्सलाई भयो त ड्याडी मम्मी तपाईँले उमेरमा काम गर्नुभयो, अब त हामीलाई पनि बाटो हाम्रो लागि त काम गर्नुहोस्, हामी यहाँ बस्न चाहँदैनौँ। अब यो यहाँको सिस्टमले हो होइन, यहाँको पोलिसीले यहाँको सिस्टमले नै यहाँका युथहरू बस्न चाहँदैन। ती कारणले पनि धेरै कलाकारहरू चाहिँ बाध्यताले चाहिँ विभिन्न देशमा चाहिँ माइग्रेट भएर बस्नु भएको छ। एउटा कलाकार भएपछि मलाई यो भूमिका मेरो प्रिय हो, यो मेरो अलिकति हार्टसँग नजिक छ, कनेक्सन छ, त्यो भन्नै मिल्दैन होइन। किनभने त्यो सिनेमामा काम गर्ने कलाकारले नौवटा जुन एउटा चाहिँ रस हुन्छ, त्यो नवरसमा चाहिँ केही न केही ज्ञान राख्नुपर्छ। विभिन्न किसिमको च्यालेन्जिङ रोल गर्नु प्रायः कलाकारलाई मनपर्छ। एज अनुसारको अब 20-22 वर्षको छ भने पक्कै पनि ऊ लभ स्टोरीबाटै आएको हुन्छ। एज बढ्दै गएपछि उसले आफ्नो सुहाउने खालको स्टोरीलाई उसले चाहिँ पोर्ट्रे गर्ने हो। म यही नै रोल गरी जीवनभर गरिरहेको छु भन्ने एउटा कलाकारको त्यो क्राइटेरिया हुँदैन र हुनु पनि हुँदैन। अवसर त धेरै छन्, तपाईँ मनदेखि काम गर्नुहुन्छ, सफल हुनुभयो भने जुनसुकै पेसामा पनि सबै मान्छे सफल हुँदैन, जुनसुकै पेसामा पनि। कलाकारिता पनि सफल भएपछि अवसर धेरै भइहाल्यो होइन। चुनौती त तपाईँ एकचोटि कलाकार बनिसकेपछि तपाईँलाई धेरै गाह्रो छ, धेरै चुनौतीहरू छन्। तपाईँलाई इस्ट्याब्लिस हुन चुनौती छ, तपाईँलाई फिनान्सियली विभिन्न किसिमको चाहिँ बाधा अवरोध आउँछन्, त्यसमा तपाईँले चुनौती त फेस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। समाजमा तपाईँ सफल हुनुभयो भने, अर्कै कुरो असफल हुनुभयो भने तपाईँको मूल्य मान्यता रहँदैन, परिवारको पनि कुरा त्यही हो। त्यसमा चुनौतीहरू चाहिँ धेरै छन्। अब यहाँ चाहिँ गिनीचुनी मान्छे मात्रै सफल हुने हो, सबै सफल हुँदैनन्। सबै कलाकारमा लाग्ने मान्छे सबै हिरो हुँदैनन्, सबै हिरोइन हुँदैनन्। कोही कोही लकी हुन्छन्, अचानक भइदिन्छन्, तर कोही कोही धेरै वर्ष चाहिँ स्ट्रगल गर्दा पनि उहाँले त्यो सफलताको त्यो टेस्ट गर्न पाएको हुँदैन होइन, स्वाद चाख्न पाएको हुँदैन। त्यसले गर्दाखेरि चुनौतीहरू पनि, चुनौती चाहिँ अवसरभन्दा चुनौती धेरै छन्। अहिलेको परिप्रेक्ष्यमा हामी सानो बजार छ, त्योमाथि पनि हामीलाई विदेशी चलचित्रले जहिले पनि हामीलाई उ गरेर आउँछ। हामी सानो बजेटमा सिनेमा बनाउँछौँ, हाम्रो कम्पिटिसन जहिले पनि बलिउडसँग हुने गर्छ, त्योमाथि पनि अमेरिकन फिल्महरू, हलिउड फिल्महरू पनि आउने गर्छ, त्यहाँ धेरै चुनौती छन्।
हामीलाई as a hero, as a कलाकार चाहिँ हरेक फ्राइडे चुनौती छ। फ्राइडे सिनेमा रिलिज हुन्छ, हरेक फ्राइडे उसलाई डर छ, उसलाई त्रास छ, यो फिल्म मेरो चल्दैन कि, यसपछि मेरो करियर के हुन्छ, मलाई न यो सिनेमा नचलेपछि मलाई अफर नआउने हो, त्यसपछि अर्को कुनै कलाकार चाहिँ उदय हुने हो, त्यसले मलाई ओभरटेक गर्ने हो, म विस्थापित हुने हो। त्यो जीवनभर त्यो डर रहन्छ कलाकारमा। तपाईँ मिडियामा काम गर्नुहुन्छ, चाहिँ ग्ल्यामर फिल्ममा हुनुहुन्छ भने आलोचनालाई सहज रूपमा लिनुपर्छ है। त्यहाँ माया पनि पाइन्छ, त्यहाँ आलोचित पनि भइन्छ, तर आफ्नो सत्कर्म चाहिँ मनदेखि गर्नुपर्छ। आफूभित्र अनेस हुनुपऱ्यो, आफूलाई ऐना अगाडि उभिँदा चाहिँ निष्कलङ्क पाउनु पऱ्यो, इमान्दार हुनुपऱ्यो, चाहिँ निष्ठावान हुनुपऱ्यो पेसाप्रति। तर अब आलोचकहरू तपाईँलाई सफलता भए पनि रिस गर्छन्, असफलता भयो भने तपाईँलाई हेको भावनाले हेर्छन्। यो समाज हो, हाम्रो अलिकति हिपोक्रेसी समाज छ नेपालको। यहाँ यस्तै छन् यहाँको मान्छेहरू होइन। यहाँ एक दिन रातोरात देवता बनाइन्छन्, देवताकरण गर्छन्, रातोरात भोलिपल्ट फेरि राक्षसीकरण बनाएर राक्षस बनाइन्छन्। यस्तै छ। यसलाई कुरा सहज रूपमा लिने हो। यो कुराले तपाईँलाई सिरियसली लिनु भने तपाईँको जिन्दगी स्पोइल हुन्छ, बर्बाद हुन्छ। यसलाई इन्जोय गर्ने हो, मायामा पनि इन्जोय गर्ने हो, गालीमा पनि इन्जोय गर्ने हो, तालीमा पनि इन्जोय गर्ने हो। जब गाली र तालीमा तपाईँ इन्जोय गर्न सक्नुहुन्न, तपाईँ सफल कलाकार बन्नै सक्नुहुन्न। त्यस कारण गालीमा तालीमा भन्दा गालीमा इन्जोय गर्नुपर्छ, किनभने गालीमा चाहिँ तपाईँ सुध्रिने मौका पाउँछ। ताली मात्रै बज्यो, वाह वाह मात्रै पाउनुभयो भने तपाईँ बिग्रिन सक्नुहुन्छ। तपाईँलाई सुध्रिने मौका भनेको तपाईँको दुश्मन भएन भने तपाईँ सुध्रिने मौका पाउनुहुन्न। त्यस कारण जहाँ तपाईँलाई गाली खाइन्छ, मैले कहाँ गल्ती गरेँ, फेरि म सेकेन्डचोटि कमसेकम म यो चाहिँ गल्ती नगरौँ है, एटलिस्ट यो गालीमा पनि मलाई अलिकति लेसन छ, यो गालीमा पनि उहाँहरूले मलाई डाइरेक्टली इन्डाइरेक्टली सचेत गराउनु भएको छ भन्ने कुरा यसरी बुझ्नुपर्छ। मलाई चाहिँ केही फरक पर्दैन गाली गरेर, किनभने गाली गर्दैमा तपाईँको हात्ती आफ्नो बाटो हिँड्न छोड्दैन, बाघ आफ्नो तरिकाले जीवन चाहिँ त्यो रवाफ देखाउन छोड्दैन। त्यहाँदेखि गाली ताली यो कुरा माइन्ड राख्नु हुँदैन। होइन, तपाईँ गलत काम गर्नु भने तपाईँले के फरक पर्छ र कसैले के भनेर? तपाईँ गलत काम चाहिँ गर्नु भएन, पैसाको लागि जे पनि गर्नु भएन होइन। पैसै कमाउनु मात्रै हामी जन्मेको होइन, पैसा चाहिन्छ तर पैसा जति पनि पुग्दैन। र पैसाको लागि एउटा सामाजिक प्राणी भइसकेपछि तपाईँले समाजलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने यी कुरालाई चाहिँ हेका राख्नुपर्छ कि मैले यो काम गरेँ भने पछि मलाई ब्याकफायर हुनसक्छ, पछि मलाई पस्ताउनु बाहेक केही हुन्न भन्ने गर्नुभन्दा पहिले सोच्ने हो। तर तपाईँ गर्दै जाने, गल्ती गर्दै जाने, अनि गल्तीमाथि गल्ती गर्दै जाने, अनि तपाईँले जतिखेर पनि वाह वाह गरेर I love you भन्नु त त्यो सम्भवै छैन नि। त्यस कारण त मान्छेलाई एकचोटि त मान्छे सुध्रिने मौका दिन्छ नि, तर फेरि तपाईँ गल्ती गर्नुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि गर्नुहुन्छ, अनि तपाईँ भगवान् हो र मान्छे मनुष्य हो, अनि तपाईँलाई जे गर्दा पनि तपाईँलाई माफी दिनुपर्ने त कहीँ त्यस्तो लेखेको छैन होइन। त्यसले गर्दा ती कुराहरू चाहिँ गर्नु हुँदैन होइन। मेरो त म हर कलाकार कहिले जहिले पनि आफ्नो क्यारेक्टरको लागि भोको हुन्छ। जुन दिन ऊ सेटिस्फाई हुन्छ उसको कलाकारको एउटा कला यात्रा स्टप भयो। त्यस कारण मलाई हरेक दिन मलाई हरेक फिल्ममा फरक किसिमको चाहिँ क्यारेक्टर अफर आओस्, मैले जहिले पनि मलाई चुनौती होस्, मैले सिक्न पाऊँ। लाइफ is learning process त हो नि होइन। त्यसले गर्दाखेरि त्यो हरेक कलाकार भोको रहन्छ, एउटा राम्रो क्यारेक्टरको लागि, राम्रो चरित्र निभाउनुको लागि भोको रहन्छ। त्यसको मतलब डजन्ट म्याटर कि त्यो फिल्मले कति व्यापार गर्यो नगर्यो, त्यो कलाकारको लेनदेन केही पनि छैन। हो, आफूले काम गरेर फिल्म चल्दा खुसी लाग्छ, चल्ने भनेको दर्शकले हेरिदियो भने खुसी लाग्छ। आखिर अन्ततगत सिनेमा खेल्ने भनेको दर्शककै लागि हो होइन। तर एज अ कलाकार चाहिँ त्यति मात्र सोध्दैन, उसले चाहिँ म भिन्न भिन्न क्यारेक्टरमा प्रस्तुत हुँ न होइन, मैले हर दिन मैले चुनौतीको सामना गरौँ न, मैले चुनौती लिउँ न, ताकि मलाई चाहिँ काम गर्दा मजा लागोस् भन्ने कुरा चाहिँ एउटा कलाकारमा हुन्छ। अब तर सफलता चाहिँ भएन, असफल भइएन अथवा सिनेमा त्यो सफल भएन भनेर धेरै निराशा कलाकार कमै हुन्छन् होइन। उसले किनभने एउटा यात्रामा हिँडिसकेपछि त्यहाँ हजारौँ लाइफमा अरू असङ्ख्य घुम्तीहरू हुन्छ कि होइन। कुनै घुम्तीमा झनै झनै एक्सिडेन्ट भए पनि हुन्छ, कुनै घुम्तीमा तपाईँले गाडी नै भेट्नुहुन्न, इजिली त्यो घुम्ती क्रस गर्नुहुन्छ। काहीँ एउटा यात्रामा हिँडेपछि धेरै कुराहरू हुन्छ, जीवन पनि त्यही हो अनि कला यात्रा पनि त्यही हो। तपाईँले एउटै सर आनन्दसँग चाहिँ हिँडेर तपाईँको कला यात्रा सफल हुँदैन, त्यहाँ धेरै चुनौती हुन्छ, बाधा अवरोध, आफ्ना मान्छे दुश्मन, सफलता असफलता, यी सबै कुरा हुन्छ। यसलाई सहज रूपमा लिएर लाइफमा इन्जोय गर्दै अगाडि बढ्ने मान्छे मात्रै त्यो सफल हुन्छ। करियरमा सफल हुनु ठुलो कुरा भएन, जीवनै सफल हुन्छ। पहिला त जीवन सफल हुनु पऱ्यो। करियर भनेको सधैँ स्टेबल हुँदैन, जिगज्याग हुन्छ। हेर्नुहोस् है, हार्टबिट त जिगज्याग भएपछि मात्रै मान्छे लाइफ हुन्छ भने तपाईँको चाहिँ करियर त्यस्तै हो। तर ऊ जन्मेपछि उस मेरो जीवन चाहिँ फर्केर हेर्दा यस I mean it, मैले चाहिँ जीवन चाहिँ गजबसँग बिताएँ है, मैले कसैलाई रुवाएन, कसैलाई दुःख दिइनँ, मैले आफ्नो जीवन आफ्नो सोच अनुसार जिएँ। फर्केर हेर्दा उसलाई त्यो किसिमको चाहिँ गौरवान्वित हुनुपर्छ।
त्यही हो मेन कुरा। अब जबमा, बिजनेसमा, करियरमा, कला यात्रामा, यसमा त्यसमा तपाईँ सफलता असफलता भनेको क्षणिक हो कि यो, तर जीवनै सफल बनाउन लाग्नुपर्छ। जीवन सफल बनाउने हात चाहिँ हर मनुष्यको आफ्नो हातमा हुन्छ। कोही मान्छे के बन्छु भनेर आउनु, उसको डेस्टिनी त फाइनल छ नि, होइन? यही बन्छु भन्ने हुँदैन, तर डेस्टिनीले नै उसलाई डोराई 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 त्यो पेसामा लान्छ। कुनै मान्छेले भयङ्कर ठुलो प्लान गरेर आएको हुँदैन, होइन? ऊ जन्मिँदा न प्लान गरेर आएको हुन्छ, न जाँदा उसले प्लान गर्ने हो। ऊ फ्लुकली आएको फ्लुकली जान्छ है। कुनै प्लान गरेर योजना गरेर म दुनियाँमा आएको होइन, म योजना बनाएर लाइफ चलाएको पनि छैन मेरो, र भोलि म जाँदा पनि योजना बनाएर म यो दिन चाहिँ जान्छु भनेर मलाई थाहा हुँदैन। जब छु इन्जोय गर्दै अगाडि बढ्छु, त्यही नै हो। म कलाकार पनि त्यसरी आएको, म कुनै भयङ्कर योजना बनाएर आफूले आफूलाई प्रिपेयर गराएर स्टेप बाई स्टेप आज म यो गर्छु भोलि म यो गर्छु, त्यो त्यसरी आएको होइन। म फ्लुकले आएँ, आएपछि सिक्दै गरेँ, ए यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा भयो, यो कुरा चाहिने रहेछ भन्ने कुरा भयो, जीवनले सिकाएको कुरा हो। तर वेल प्लान गरेर मलाई लाग्छ कोही आयो भने त्यो सफल हुँदैन। हामी आएकै दुनियाँमा अनप्लान आएको, प्लानै नगरी आएको मान्छेले जीवनलाई किन प्लान गर्ने? जे जे आउँछ त्यो अगाडि बढ्दै जाने हो नि। युवा, हरेक युवाहरूलाई भन्छु, be strong, be kind, be honest, होइन? लाइफ जिउनुहोस्, होइन? प्यारेन्ट्स भन्दा पनि तपाईँहरूलाई जे मन लाग्छ त्यो तरिकाले लाइफ जिउनुहोस्। बाबुआमाले, प्यारेन्ट्सहरूले जहिले पनि यो बन्नुहोस् त्यो बन्नुहोस् भनेर प्रेसर त पक्कै पनि दिइहाल्छन्, तर त्यो होइन, तपाईँलाई के बन्नु मन लाग्छ यो तपाईँको जीवन हो, होइन? तपाईँले जीवन पाउनु भएको छ एकचोटि, life is one time offer हो। So live your life whatever you want, do yourself अनि इन्जोय गरेर। लाइफ भनेको ब्युटिफुल छ है। कहिले पनि स्ट्रेस नहुनु, लाइफ स्ट्रेसले तपाईँलाई चाहिँ आफूलाई ड्यामेज गर्छ। अनि लाइफ बिन्दास छ, बिन्दास तरिकाले जिउनुहोस्, लाइफ अलवेज ब्युटिफुल नि। दर्शकको रुचि कहिले पनि बदलिँदैन। उहाँहरूले सिनेमा हेर्ने भनेको इन्टरटेन लागि हो। हिजो पनि आज पनि रोना धोना, family drama, comedy film, action नै चल्छ, हिजो पनि त्यही चल्थ्यो, त्यही नै हो। राम्रो सिनेमा बनेर हलमा उहाँहरूलाई बाँध्न सक्यो भने, उहाँहरूलाई इन्टरटेन गराइ त्यो फिल्मबाट भयो भने हेर्नुहुन्छ। हिजो पनि त्यही थियो, आज पनि त्यही हो, भोलि पनि त्यही रहनेछ। इन्टरटेन फिल्म भने त्यो हो, होइन? भयङ्कर सोच बदलाएर नेपाली फिल्म चाहिँ नेपाली दर्शकले हेर्न जाँदै गर्दा भयङ्कर ठुलो सोच राखेर जानुहुन्न उहाँहरू। उहाँलाई थाहा छ हामी नेपाली फिल्म हेर्न जाँदैछौँ, हामी नेपाली कलाकारलाई माया गरेर त्यो फिल्म हेर्न जाँदैछौँ। हाम्रो कलाकारहरूले, हाम्रो नेपाली फिल्म मेकरहरूले सानो बजेटमा सिनेमा बनाउनुहुन्छ। हाम्रै घर घरका, हाम्रै गाउँघरका, हाम्रै सहरका, हाम्रै टोलका चाहिँ विषयवस्तुलाई चाहिँ उत्थान गरेर सिनेमा बनाउनुहुन्छ। जहाँ बजेट छैन त्यहाँ धेरै भयङ्कर ठुलो एक्सपेक्टेसन हुँदैन। त्यो कुरा नेपाली दर्शकहरूलाई सबैलाई थाहा छ। त्यही मेन्टालिटी बनाएर त्यसरी नै प्रिपेयर भएर जानुहुन्छ र उहाँले इन्जोय गर्नुहुन्छ। यो चाहिँ फ्यामिली जनरा, अनि मैले भनिहालेँ अलि अघि सुरुमै भने, फ्यामिली जनराको मुभी हो, हर घरकै कहानी हो। समाजमा भएको विसङ्गति, व्यथिति, भ्रष्टाचार, अनियमितताको जुन कुरा चाहिँ हुनु हुँदैन भन्ने म्यासेज पनि छ। अनि यो होप जगाउने फिल्म हो। जहिले पनि होप, युथहरू विदेशभन्दा पनि स्वदेशमै आफ्नो सम्भावना खोज्नुपर्छ, भविष्य खोज्नुपर्छ। तपाईँमा सक्षम हुनुपर्छ, सक्षम हुनुहुन्छ भनेदेखि पहिले आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँलाई विदेश जानै पर्दैन, होइन? स्वदेशमै चाहिँ प्रचुर सम्भावना छ। आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै टोलमा रहेर, आफ्नै माटोमा रहेर आफ्नो सम्भावना खोज्नुहोला भन्ने टाइपको एउटा म्यासेज छ यो फिल्ममा। यो पहिलो कुरा त हामी गणेश उप्रेती र रमेश उप्रेती यति लामो फिल्मी यात्रामा कहिले सँगै काम गरेनौँ। यो फिल्ममा हामी सँगै स्क्रिन सेयर गर्ने मौका पायौँ आदरणीय दाईसँग। त्यो नै एउटा नयाँ कुरा हो। दोस्रो कुरा यसको टिम राम्रो छ, यसको पछाडिका चाहिँ बिहाइन्ड the camera धेरै राम्रो राम्रो मान्छेहरू छन्, त्यो भएर पनि यो सिनेमा हेर्नै लायकको बनेको छ। तेस्रो कुरा यो सिनेमाले हरेक जेनेरेसनलाई रिप्रेजेन्ट गर्छ। बुढो मान्छे पनि गएर हेरे भयो, फ्यामिली गएर हेरे भयो, युथहरू पनि हेरे भयो, मेच्योर्ड मान्छे, हर कोही मान्छेलाई पनि यो वर्गलाई मात्रै छुट्याएको छैन, यो हर वर्गको मान्छेलाई, हर जेनेरेसनलाई चाहिँ रिप्रेजेन्ट गरेको सामाजिक मुभी हो। यसले चाहिँ मान्छेलाई इन्टरटेनमेन्ट गराउँछ। एउटा सिनेमाले समाजलाई परिवर्तन गर्दैन, सिनेमाले मात्र इन्टरटेन गर्ने हो। उहाँ बसेर हेरिन्जेल एउटै कुरा चाहिँ फिल हुन्छ कि अल्बर्ट बाइडिङले यस पैसा असुल टाइपको फिलिङ आउँछ। र आजको बोर लाएर छिरेको थिएँ, 2-3 घन्टा रमाइलो भयो। झरीपछि इन्द्रेणीले त्यो किसिमको चाहिँ हामीलाई एकछिन भने रिफ्रेस गरायो र हाम्रो पैसा चाहिँ मेन कुरा नै कहीँ फिल्ममा नेपाली फिल्म पैसा असुल हुँदैन नि त, यहाँ चाहिँ ए पैसा चाहिँ असुल भयो, टाइम पनि पास भयो, thank you भन्ने टाइपले हामी सबैलाई धन्यवाद दिनुहुन्छ जस्तो लाग्छ। निर्मातामा त मैले ऐश्वर्य भन्ने फिल्म बनाइसकेँ, सफल पनि भयो होइन। निर्देशक मैले गर्न सक्दिनँ, त्यो मेरो काम होइन। निर्देशक भनेको ठुलो जिम्मेवारी हुन्छ, सिनेमा बनाउने काम भनेको मजाक काम होइन। त्यो काममा म कहिले पनि हात हाल्दिनँ होइन। त्यो मेरो त्यो आँटै छैन र म त्यो कहिले पनि हुँदिनँ। हुने भए मैले पहिल्यै ट्राई गर्थेँ होला। तर एज अ आर्टिस्ट भएपछि राम्रो सिनेमाहरू, राम्रो कन्टेन्टमा राम्रो विषयवस्तु आयो भने, राम्रो राम्रो टिमअप भयो भने त डेफिनेटली फिल्म राम्रो बनाउनु त मन लाग्छ नि।